साथीहरू, यो सल्यान खलङ्गाबाट देखिएको खुल्ला आकाश हो। वरपर देखिने यी बादलका झोक्काहरूले अब फेरि चाँडै पानी पर्ने कुराको सङ्केत गर्दछ। यसै क्रममा मैले खलङ्गाबाट मेरो दारमा जाने निधो गरेर म हिँडेको। बाङ्गे लाकुरीमा आइपुग्दा कमल भाइसँग भेट भयो, हरिकिरण भाइसँग भेट भयो अनि उहाँ साथीहरूसँग भेट हुँदा खुसी लाग्यो। तर बर्सातको मौसम, आफ्नो नियमित सेड्युलका क्रममा यति बेला म दारमा जाने भनेर हिँडेको। हरिकिरण भाइ मेरो आज यात्राको साथी हुनुहुनेछ। यसै क्रममा बाहिर पसलमा बसेका बहिनीहरू, हामी अगाडि हिँडेको केही बेरमा ठुलो पानी पर्ने सम्भावना बढ्यो। हामी रेनकोट लाएर भाइ र म यसरी दारमा जाने बाटोमा यसरी हामी अगाडि बढ्यौँ। यो दारमा जाने बाटो, यो अरवारेको बाटो र यो वरिपरि देखिने सुन्दर डाँडाकाँडा, यो सुन्दर वातावरण, बर्सातको मौसम साँच्चीकै मन लोभ्याउने खालको वातावरण छ यति बेला। यो सुन्दर हरियाली अनि यो खुल्ला आकाश। यतिखेर हामी सल्यान जिल्लाको दारमा गाउँपालिका वडा नम्बर 6 स्थित यो अरवारे भन्ने ठाउँमा छौँ। यहाँ हाम्रो हरिभाइ हुनुहुन्छ, हरिकिरण बस्नेत, युवा नेता, व्यवसायी, एकदमै राम्रो भाइ हुनुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हामीले आज लगाएको ड्रेस, यो उहाँ भाइको then हो। आइडिया पनि उहाँको नै। ठुलो पानी पर्यो, एकदमै गाह्रो खालको तर चाहिँ रमाइलो बाइक यात्रा। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ यो सुन्दर गाउँ हेर्नुहोस् त। आहा, सल्यानको दारमा गाउँपालिकाको यो सुन्दर परिवेश। अनि
यहाँको बडाचौर भन्ने हो।
बडाचौर यही हो भाइ, होइन?
त्योभन्दा पाल्नुपट्टि किम्टाकरा पऱ्यो।
हजुर।
अनि त्योभन्दा ऊ माथिको डाँडो चाहिँ त्यो सुनार गाउँ भन्ने हो।
सुनार के अरे?
सुनार गाउँ।
सुनार गाउँ।
हजुर। यता परतिरको चाहिँ गोठिमिनको एरिया भयो। रमाइलो छ ठाउँ।
ए, बडाचौर चाहिँ यही पऱ्यो होइन?
हजुर।
बडाचौरको धेरै साथीहरू हामीसँग अस्ति पनि जोडिनु भएको थियो होइन? सो साथीहरू, यतिखेर हामी एउटा सामाजिक यो कामको सन्दर्भमा हिँडेका हौँ। हामीलाई यो पानी पऱ्यो भनेर अब हामीले कसैलाई सुनाउनु पर्ने आवश्यक पनि छैन, किनभने बर्सातको टाइम छ, होइन भाइ?
हजुर।
के छ गाउँघरतिरको हालखबर भाइ?
एकदम ठिक छ भाइ। यहाँ गाउँघरको परिस्थिति अहिले चाहिँ अब यो बर्खायामले गर्दाखेरि बाटाघाटाहरू अस्तव्यस्त पनि छन्। यो प्रकृतिले दिएको उसमा चाहिँ बाटो यस्तै हुने हो, स्वाभाविक भयो। आउँदाखेरि बाटो चाहिँ मोटरसाइकल यस्तै डुब्छन्, समय परिस्थिति यस्तै छ। हस् चाहिँ।
त जे होस्, हामीले साथीहरू यो एउटा गाउँको जीवन, एउटा यात्रा, हामीलाई हाम्रो गाउँतिर घुम्न, यसरी साथीहरूसँग जोडिन एकदम रमाइलो लाग्छ। यो हामीले आफ्नो इच्छाले गरेको काम हो, त्यसकारण हामीलाई कुनै गुनासो छैन। साथीहरू, यति बेला हामी मेलचौर स्थित हाम्रो एकजना मित्रको घरमा आइपुगिसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हरिकिरण भाइ अनि यो गाउँले दाजुभाइ, यो रातो टोपी लाउने युवा नेता हाम्रो तरुण वडाको सदस्य भाइ, त्यसै गरी सभापति निमबहादुर भाइ, यसै गरी सबै साथीहरू यहाँ बसेर हामीले छलफल गरिरहँदा, दुःख सुखका कुराहरू एक आपसमा बाँडिरहँदा बाहिर भने अविरल पानी परिरहेको थियो। यो वातावरण साँच्चीकै आनन्दको भइरहेको छ। गाउँको घरको यो पिँढी अनि बाहिर पसेको पानी। यहाँ निमबहादुर भाइ, सबै साथीहरूले यो मौसमलाई, यो भेटघाटलाई सबैले माया र सम्मान व्यक्त गर्दै गर्दा पर फेरि अझै ठुलो पानी पर्नलाई यतिखेर बादल लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेको यो परिवेशमा साथीभाइहरूसँगको भेटघाट सकेर हामी वडा सभापति निमबहादुर रोकाजी र म अगाडितिर हामी बुर्तिबाङतिर लाग्यौँ।
तल पुगिरहँदा भाइले त्यो पारीको गाउँ, वारीको गाउँ देखाउँदै डेमोक्रेटिक साथीहरू धेरै हुनुभएको, तर हामीलाई विकास निर्माण अलिकति बजेट विनियोजनमा हामी सधैँ पछि परेको, अनि यो गाउँमा बसिकन यो सामाजिक काम बिना कुनै कसैको सहयोग गरिरहँदा अप्ठ्यारो लाग्ने कुराहरू उहाँले बताइरहँदाखेरि मन भारी भयो साथीहरू। यसै क्रममा हामीले कुरा गर्दै गर्दा त्यहाँ फेरि केही स्थानीय साथीहरू पनि भेला हुनुभयो। हामीले उहाँहरूसँग आफ्नो भलाकुसारीहरू पनि गऱ्यौँ। एकछिन मिठो रमाइलो गफ भयो। यतिखेर बेलुकाको लगभग 5:30, 6 बजिसकेको थियो। अझै मलाई यहाँदेखि धेरै अगाडि जानुपर्ने। त्यसपछि भाइलाई त्यहाँबाट भाइ फर्किनु भयो अनि म अगाडि बढेँ। अब यो झोलुङ्गे पुलबाट मोटरसाइकल लिएर पारी जानुपर्छ साथीहरू। यो यतिखेर तपाईँ देख्न सक्नुहुन्छ, दार्मा खोलामा ठुलो बाढी आएको छ। यात्रामा म एक्लै छु, सिरसिरे हावा चलेको छ यति बेला दार्मामा, यो खोलाको किनार भएर पनि होला। यस्तै भाइ फर्किसकेपछि अलिकति अँध्यारोको समय पनि हुन थालेपछि म अगाडि बढेँ र आजको रात मैले फारुला चौर, जहाँ मैले पढेको थिएँ, त्यहाँ गएर बसेर केशव सरको घरमा बसेँ। यो भोलिपल्ट बिहान उठेर एकछिन आफूले पढेको स्कुल एकछिन घुम्न मन लाग्यो, साथीभाइहरूसँग एकछिन यसो भलाकुसारी गर्न मन लागेर हामी जनज्योति माध्यमिक विद्यालय फारुला चौर, यो दार्माको पालिका सेन्टर नजिकैको स्कुल हो साथीहरू। हामी त्यहाँ पुग्यौँ। यी साना नानीहरू नमस्ते गर्दै हामीसँग भेट हुनुभयो। अनि हामीले एकछिन यो स्कुलको यो कम्पाउन्ड हामी एकछिन घुम्यौँ। मलाई साँच्चीकै रमाइलो लाग्छ, मन शान्त हुन्छ जतिखेर फारुला चौरमा पुग्छु। अनि साथीहरूलाई नबताइकन तल गएर यसो हेर्दै गर्दा यो परिवेश तपाईँ देख्न सक्नुहुन्छ। यसै क्रममा साथीहरू, यहाँ हाम्रो कुरै कुरामा कुरा हुँदै जाँदाखेरि यतिखेर स्कुलको शिक्षक साथीहरू पनि अब यहाँ आइसक्नु भएको छ। अब एकछिन हामी यहाँ स्कुलको सरहरूसँग, यहाँ मिनबहादुर सर हुनुहुन्छ, यसै गरी सबै सरहरू, रामजी दाई हुनुहुन्छ, अनि हाम्रो यहाँ अजय सर पनि हुनुहुन्छ। अजय सर मेरो एउटा त्यहाँ हामीले सानो नाटकको काम गर्दाखेरि एउटा शिक्षक प्रतिनिधि पनि हुनुहुन्छ। सबै शिक्षक साथीहरूसँग हामीले एकछिन बस्यौँ, भलाकुसारी गऱ्यौँ, बलबहादुर दाई अनि त्यसै गरी यहाँ साथीहरूसँग बस्यौँ। खासमा साथीहरू, आज हामीलाई एकजना मेरो नातेदारको एउटा आज मृत्यु भएको दिन, 4-5 दिन भएको थियो, त्यहाँ पनि भाग लिनुपर्ने। अनि त्यसपछि गाउँघरतिर घुम्दै घुम्दै यत्तिकै ऱ्यान्डमली हिँडेको क्षण पनि हो। हामी एकछिन त्यहाँ बसेर गफसफ गर्दा एकदम रमाइलो भयो। अनि एकछिनपछि म आफ्नो गाउँतिर फेरि यात्रा अगाडि बढाएँ। वासुदेव गुरु लगायत सबै दाजुभाइहरू म त्यहाँ पुग्दाखेरि सबै त्यहाँ खोलामा आएर बसिसक्नु भएको रहेछ। सबैसँग त्यहीँ भेट भयो। अनि यहाँ आज पाँचौँ दिनको काम चलिरहेको छ। हाम्रो एकजना काका अङ्कल बित्नु भएको पाँचौँ दिन। यसै क्रममा आज हामीले दिनभरि सबै दाजुभाइहरूसँगै बस्यौँ, भलाकुसारी गऱ्यौँ, एक आपसमा दुःख सुख साटासाट गऱ्यौँ साथीहरू। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा त फेरि भेट्ने नै छौँ। त्यो सँगसँगै यो दार्माको सुन्दर हावा, सुन्दर पानी र सुन्दर यहाँको वातावरण हेर्दा तपाईँलाई कस्तो लाग्यो? यो ठाउँलाई अझै राम्रो बनाउन के गर्न सकिन्छ होला भन्ने बारेमा तपाईँहरूको सुझाव सल्लाहको सधैँ प्रतीक्षामा रहने नै छु। यति भन्दै अहिलेलाई म पनि यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। फेरि भेटौँला। नमस्ते, बाई बाई।